७३औं दिनमा आइपुग्दा सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूलाई नमस्ते। फेरि पनि नयाँ नयाँ अपडेट गर्नको लागि, जानकारी दिनको लागि म यो ७३औं दिनको भिडियोमा आइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो डिजिटल बोर्डपट्टि भएको प्याराफिटको आकार देख्न सक्नुहुन्छ तपाईहरुले। छेउतिर आज उतापट्टिको छेउतिर आज फर्मा ठोक्ने काम आधीभन्दा बढी भइसकेको छ भने यतापट्टि चाहिँ फर्स्ट स्टेजको फर्मा ठोकिसकेपछि बिमहरू फिटिङ गर्ने काम भइरहेको छ र साइडपट्टि चाहिँ बिमहरू फिटिङ भइसकेको छ भने यसको माथिपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले। हिजो यहाँ सानसानो फर्माहरू ठोकिरहेको थियो भने आज त्यो फर्मा माथि चाहिँ प्लाइवुडहरू ठोकिसकेको छ र देख्न सक्नुहुन्छ काम चाहिँ एकदमै छिटो छरितो तीव्र गतिमा नै गइरहेको छ। सम्भवतः अबको 1.5 महिनामा भ्याउने काम हो यो। यो बिचमा भएको प्वालहरू चाहिँ भर्याङको लागि छोडिएको हो भने साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुले आज ७३औं दिनमा देखिएको यो सुन्दर प्याराफिटको आकार। यता देख्न सक्नुहुन्छ साथीहरूले, यहाँ चाहिँ हिजो ७२औं दिनमा चाहिँ फर्स्ट भनेको ग्राउन्ड फ्लोरमा मात्र रडहरू राखिएको, पिल्लरहरू राखिएको र फर्माहरू राखिएको थियो भने आज ७३औं दिनमा सेकेन्ड फ्लोर उठाइसकेको छ र यहाँ चाहिँ रडहरू पनि फिटिङ भइसकेको छ, साथै फर्माहरू पनि ठोकिसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू साथीहरूले। यहाँ चाहिँ भर्याङको लागि पनि स्पेसहरू छोडिसकेको छ जुन हिजो थिएन, आज चाहिँ यति चेन्जेस आइसकेको छ भने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेकै हो। दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भर्याङको लागि दुईटा ठाउँमा छोडेको अवस्था छ, एउटा यहाँ छ भने एउटा चाहिँ त्यता छ साथीहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पहिला यो शौचालय, डिजिटल बोर्डको पछाडि शौचालयको भागनिरको प्याराफिटको आकार बन्दै गरेको दृश्य हो साथीहरू। यो पनि यतापट्टिको जुन ठुलो देख्न पाएको छ दर्शकबिनहरूले, यही लेभलमा आउनेछ, देख्न सक्नुहुन्छ। काम एकदमै छिटो भइरहेको छ। यो प्याराफिटको बिचमा रहेको यो जुन खाल्डो देखिराख्नु भएको छ साथीहरूले, यो खाल्डोमा रुख थियो। यो रुखलाई आज वन विभागको टिम र यहाँ टियु क्रिकेट मैदानको टिमले चाहिँ यसलाई हटाइसकेको छ भने यो हटाइसकेपछिको यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। सम्पूर्ण दर्शकहरूले देख्न सक्नुहुन्छ यो बिचमा एउटा रुखले डिस्टर्ब गरिरहेको थियो भने यत्रो ठुलो गौरवशाली योजनामा एउटा रुखले भोलिको दिनमा पनि क्षति पुर्याउनु भन्दा समयमै वन विभागले पनि सही निर्णय लिएर सहयोग गरिदिनु भएकोमा टियु क्रिकेट मैदानलाई धेरै धेरै धन्यवाद छ। यसपछि देखिएको यो रुखको पछिको सुन्दर दृश्य साथीहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शकबिनहरूले देख्न सक्नुहुन्छ अघि काटिएको भनिएको रुख यहीँ थियो, जुन प्याराफिटको बिचमा थियो भन्ने कुरा थियो। त्यो रुखलाई काटिसकेपछि त्यसको जरा निकालेर यहाँ पिल्लर हाल्न, बिम हाल्न, ढलान गर्नको लागि यसलाई खनिँदैछ, जरा निकालिँदैछ, देख्न सक्नुहुन्छ साथीहरूले। सम्पूर्ण साथीहरूलाई खुसीको कुरा छ आज जुन हाम्रो यो प्याराफिटको बिचमा एउटा रुख वन विभागले काट्न दिएको छैन भन्ने कुरा थियो। हिजो वन विभागको टिम आएर हेरेको थियो र त्यो रुखलाई फाइनली आज काटिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो देखिएको छ आज चाहिँ यो क्रिकेट मैदानको ७३औं दिनमा आइपुग्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो साथीहरूले यसरी रडलाई बोकेर तल लैजाने काम भइरहेको छ। प्याराफिटमा यसरी बोकेर प्याराफिट बनाइरहेको ठाउँमा यसरी लगिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो फ्लड लाइटको पिल्लर हो भने यो पिल्लरमा फर्माहरू ठोकेर माथि ढलान सेट गरिसकेको छ। यसलाई भोलि खोलिन छ भने यत्रो ठुलो पिल्लर देख्न सक्नुहुन्छ साथीहरू। यसलाई हिजो नै ढलान गरेर राखिसकेको छ। यो फ्लड लाइटको पिल्लरमा हिजो चाहिँ मसलाहरू राख्ने काम, कङ्क्रिट सिमेन्टहरू राख्ने काम भइरहेको थियो भने यसलाई आज सबै काम भ्याएर एउटा गिलो कपडाले ताकि मसलाहरू नफुटोस् नबिग्रियोस् भनेर राखिएको छ। देख्न सक्नुहुन्छ यसरी छोपेर राखिएको छ साथीहरू। हेलो, ७३औं दिनमा आइपुग्दा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले हिजो चाहिँ यहाँ इट्टाले वाल चिन्ने काम भइरहेको छ भने यो वालमा सम्याउनुको लागि माटो फालिसकेको छ आज। र उताबाट डोजरले मेसिनले चाहिँ यो माटोलाई सम्याउँदै एउटा लेभल बनाउँदै ल्याइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हिजो र आजमा कति फरक भइरहेको छ भन्ने तस्बिर, यो दृश्य चाहिँ यही भिडियो मार्फत देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर साइडतिर फुटाएको पिल्लर जस्तै फुटाउनुको लागि एकदमै छिटो छरितो काम गर्नुको लागि साथीहरूले जेनेरेटरको हावा युज गरेर एकदमै पावरफुल हावा मार्फत चाहिँ यसरी फुटाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ एकदमै गाह्रो छ यो फुटाउनुको लागि, यो मेसिनहरू यो ड्रिल युज गर्नुको लागि। यो ड्रिलले काम गर्ने हो भने भोलिको दिन हात दुखाएर लास्टमै खतम पार्छ साथीहरू। यस्तो ननस्टप काम भइरहेको छ यो मेसिनलाई युज गरेर देख्न सक्नुहुन्छ। जेनेरेटरको मार्फत चाहिँ यसरी तीव्र गतिमा काम भइरहेको देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूले। साथीहरू, एकदमै तीव्र गतिमा काम भइरहेको छ। यो चाहिँ डिजिटल बोर्डको साइडतिरको प्याराफिट हो, जहाँ फर्मा ठोक्ने काम गरिरहनु भएको छ साथीहरूले। आज ७३औं दिनमा आइपुग्दा काम एकदमै तीव्र गतिमा देखिएको छ। साथसाथै रुख पनि बिचमा रहेको प्याराफिटको बिचमा भएको रुख पनि काटिएको छ भने प्याराफिटको आकार पनि तीव्र गतिमा भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यता छेउतिर फर्स्ट स्टेपको ढलान सकेर दोस्रो स्टेपमा चाहिँ बिमहरू राख्ने काम गरिएको छ र सरियाहरू फिट गर्ने काम राखिएको छ भने दोस्रो स्टेजमा माथिपट्टिको देख्न सक्नुहुन्छ। बिचमा ठुलो बिम हालिसकेपछि त्योभन्दा माथिको भागमा साइडपट्टि इँटाले चिनेर ढलान हालिसकेको छ भने यतापट्टि चाहिँ इँटाले चिन्ने काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यो सुन्दर आकारको प्याराफिट। सम्पूर्ण साथीहरूलाई फेरि पनि ७३औं दिनमा स्वागत छ। यो चाहिँ मध्य भागबाट देखिएको प्याराफिटको सुन्दर दृश्य हो साथीहरू। जुन यहाँ बिचमा रुखले गर्दा कस्तो टाटेपाटे देखिन्थ्यो भने आज रुख काटिसकेपछिको यो सुन्दर दृश्य हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। प्याराफिटको काम एकदमै तीव्र भइरहेको छ भने फाइनल स्टेजको लागि ढलानको काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। प्याराफिटको आकार लिइसकेको छ, देख्न सक्नुहुन्छ यो सुन्दर दृश्यमा।
यहाँनिर थियो त्यो रुख चाहिँ ठ्याक्कै यो वाल परेको थियो। यता पनि देख्न सक्नुहुन्छ पिल्लर छ, यता पनि पिल्लर छ भने यो बिचमा चाहिँ ठ्याक्कै रुख थियो। यो बिचमा भएको एउटा रुखलाई काटिसकेको छ र काटेर पनि यसलाई हटाइसकेको छ। देख्न सक्नुहुन्छ यसको मुढा मात्रै बाँकी छ भने यतातिर अलिअलि ढुङ्गाहरू बाँकी छ साथीहरू। आज चाहिँ एकदमै राम्रो, एकदमै खुल्ला सुन्दर आकारको प्याराफिट देखिएको छ। झन् यो रुख काटिसकेपछिको आकार हो यो। यहाँ रडहरू नाप्ने र काट्ने काम यही हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चारवटा त्यही रुख हो साथीहरू, जुन यहाँ बसेर नेपाली झन्डा फरफराउँदै हाम्रो क्रिकेट प्रेमीहरू यहाँ माथि चढेर हेर्ने गर्थे र टिभीमा पनि देखिन्थ्यो भने इन्टरनेसनल मिडियामा पनि भाइरल भएका रुखहरू यही चारवटा देख्न सक्नुहुन्छ। त्यो तिनवटा, यो एउटा। एकदमै सुन्दर आकर्षक आकारमा निर्माण भइरहेको यो क्रिकेट मैदानको प्याराफिट यही हो साथीहरू। आज ७३औं दिनमा आइपुग्दा फाइनली त्यहाँ डोजरनिर भएको रुख पनि काटिएको छ भने रुख काटिसकेपछिको दृश्य एकदमै सुन्दर देखिएको छ साथीहरू।
वेट गर भनेर भन्नु त। म 3 दिन खट्यो भने म सिकाइदिन्छु तिमीलाई। चारजना केटाहरू राखेको छु, म 3 दिनमा सिकाइदिन्छु तिन चारजना। होइन, एक हप्ता लाग्छ, 10 दिन लाग्छ। तिमीले त्यति गाडी राम्रो।
७३औं दिनमा देखिएको सुन्दर आकारको छिटो छरितो भइरहेको प्याराफिटको आकार साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।